नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी आइसकेका छौँ। प्रत्येक साता हामी कार्यक्रम गण्डकी गन्तव्य लिएर आउँछौँ र गण्डकी क्षेत्रभित्र के के भइराखेको छ त, के के कुरामा अहिले गण्डकी क्षेत्रले आफूलाई अगाडि बढाइराखेको छ र विशेष गरी गण्डकी क्षेत्रभित्र भएका क्रियाकलापहरू तपाईँको माझमा लिएर जानकारी दिने हेतुले हामी आएका हुन्छौँ। हुन त अहिले तीजको माहौल छ, सबैलाई थाहा भएकै कुरा हो। सबैको आफ्नो आफ्नो क्षेत्रमा तीजको माहौलले रमझम भइराखेको छ। बेग्लै प्रकारको यो तीजको माहौल महिला दिदीबहिनीलाई मात्र नभइकन अहिले सर्वसाधारण सबैलाई तीज लागेको छ। ठाउँ ठाउँमा कार्यक्रम हुने, ठाउँ ठाउँमा प्रतिस्पर्धा अनि ठाउँ ठाउँमा प्रतियोगिताले पनि एक प्रकारको चहल पहल छुट्टै दिएको छ। त्यस्तै धेरै वर्षदेखि, लामो वर्षदेखि तीज महोत्सव हुँदै आएको छ। यो चाहिँ पोखरा 5 मालेपाटनमा भएको छ, जसलाई चाहिँ सूर्य चन्द्र ज्योति विकास समाजले गर्दै आएको छ। अहिले हुन लागेको मालेपाटन तीज महोत्सव, त्यसमा पनि खुल्ला तीज प्रतियोगिता छ। त्यो 11औं तीज महोत्सव रहेको छ। यसै बारेमा हामी तपाईँलाई जानकारी दिने उद्देश्यले आएका छौँ। हामीसँग हुनुहुन्छ उपाध्यक्ष पनि हुनुहुन्छ र महासचिव हुनुहुन्छ। हामीसँग उपाध्यक्षमा हेमराज भण्डारी हुनुहुन्छ भने महासचिवमा दिपक प्रसाद बराल हुनुहुन्छ। उहाँहरू हामीसँगै हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
व्यस्त हुनुहुन्छ?
ठिकै, अहिले अलिकति अब कार्यक्रम नजिकै नै छ, त्यस कारणले गर्दा अलिकति व्यस्तता भएको छ।
हजुर। हजुर, उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
अहिले 11औं भएको छ। 11औं तीज महोत्सवसँगै जोडिनु भएको छ तपाईँ?
हजुर हजुर। 11 स्थापना कालदेखि 2, 3 पहिलो र दोस्रो तेस्रोमा सायद म थिइनँ होला र चौथोबाट जोडिएको छु।
स्थापना कालदेखि। हजुर हजुर।
र यो संस्थाले पहिला अब पोखरा क्षेत्रमा अलिकति तिजका कार्यक्रमहरू अलिक कम नै हुने गर्थे र त्यस बेलामा हुन त अब संस्थागत रूपमा त हामीले धेरै कार्यक्रमहरू विगत 3 दशकदेखि गर्दै आइरहेको नै अवस्था हो। तथापि तिजकै विषयमा हामीले 11 वर्ष अगाडि एउटा हाम्रो बाह्र स्कुलको चौरमा पुरानो हाम्रो आमा दिदीबहिनीहरूले यसो समूहगत रूपमा बसेर गाउने एउटा गर्नुहुन्थ्यो र प्रचलन थियो र त्यहाँनिर एरिया पनि भएको कारणले गर्दा हामीले अब यसलाई एउटा हामी सामाजिक संस्था पनि भएको कारणले गर्दा कला संस्कृतिको संरक्षण पनि हुने एउटा कार्यक्रमको रूपमै वार्षिक रूपमा क्यालेन्डरमा राखेर लैजाउँ भन्ने हाम्रो सोच बन्यो त्यो बेलामा र हामीले सुरुवात गरेका हौँ।
प्रचलन भनौँ न होइन? हेमराज सरलाई अघि मैले जोड्न खोजेको कुरा त आइसक्यो आउन त होइन, अझै पनि प्रष्ट रूपमा मैले के राख्न चाहेँ भने जस्तो पहिला एउटा तीज होइन, तीजकै दिन हुन्थ्यो र तीजमा चाहिँ महिला दिदीबहिनीले चाहिँ व्रत बस्ने अनि चटक्क परेर श्रृङ्गार गर्ने होइन, विशेष गरी रातो पहिरनमा घरबाट निस्किने अनि टोलमा, चौतारामा, स्कुलको भवनमा भनौँ न आँगनमा तीज मनाउने चलन थियो होइन। त्यसैबाट सुरुवात भयो र अहिले चाहिँ एउटा तपाईँले भने जस्तो क्यालेन्डरमै आयो होइन, र यो चाहिँ नि एउटा प्रतियोगिताकै रूपमा आयो र यसमा चाहिँ पुरस्कारहरू पनि छ। कतै यो अलिकति व्यापारिक रूपले गयो जस्तो लाग्दैन?
अब यसमा यस्तो छ, अब हामीले व्यापारिक रूपमा नै यसलाई गयो भनेर त भन्न मिल्दैन, किन भन्दा समय परिस्थिति अनुसार हामीले अहिलेको प्रविधि अपनाउनु पर्यो अथवा धेरै मास जनता माझ अथवा धेरै पब्लिक माझ यसलाई चाहिँ व्यापकता दिनको लागि केही न केही अलिकति खर्च त गर्नै पर्ने हुन्छ। एउटा कुरा हजुरले भनेको कुरामै म सहमत के कुरामा छु भन्दा, यदि व्यावसायिक रूपले मात्र हामीले हेरेको भए हामीले सायद त्यो तिजको दिनमा नै कार्यक्रम गर्थेनौँ होला।
गर्थेन, हो हो।
अब हामीलाई एउटा कुरा चाहिँ के छ भने तिजको प्रपर दिन भनेको 10 गते, जुन दिन महिला दिदीबहिनीहरू व्रत बस्नुहुन्छ र पुरा परापूर्व कालमा पनि त्यस दिनमा मात्र गएर उहाँहरू एक ठाउँमा भेला भएर आफ्नो समूहमा अथवा चाहिँ आफन्तहरूको बिचमा गाउने प्रचलन त जुन थियो नि, हामीले त्यसलाई नै निरन्तरता दिनुपर्छ।
त्यही दिन। हो हो।
अब व्यावसायिक रूपमा गर्ने भने त आजबाटै पनि कतिपय ठाउँमा सुरु भइसकेका छन्, कोही अस्तिबाटै सुरु भइसकेका छन्, त्यो छ।
भइसक्यो।
तथापि अब हामीले अलिकति बढी यो कार्यक्रममा अथवा चाहिँ चासो बढोस्, अलिकति बढी चाहिँ उपस्थिति जनाउनको लागि चाहिँ इच्छा अझ बढी फैलियोस्, त्यसको लागि चाहिँ केही न केही इन्टेन्सिभको रूपमा पुरस्कारहरू राखियो भने कमसेकम त कलाको संरक्षणमा लाग्नुपर्छ भन्ने खालको एउटा उत्प्रेरणा हामीले जगाउन सक्छौँ कि भन्ने हिसाबले नै यसलाई पुरस्कारको रूपमा लगिएको हो। र प्रतिस्पर्धात्मक रूपमा जाँदा यसका शब्दहरू अथवा यसको प्रस्तुतिका कुराहरू अझ राम्रा, अझ सांस्कृतिक रूपले चाहिँ हामीलाई सम्पन्न बनाउने खालका आउन सक्लान् भन्ने हिसाबले नै हामीले यसलाई प्रतियोगिताको रूपमा लगेको कुरा।
हुन त पहिला पनि प्रतियोगिता त हुन्थ्यो, कम्पिटिसन त हुन्थ्यो होइन?
सधैँ कम्पिटिसन नै हुन्थ्यो,
पहिला पहिला पनि भनौँ न, हामी सानो सानो हुँदाखेरि त्यो गराइन्थ्यो।
गराइन्थ्यो,
त्यसैको लागि नै त्यो एउटा खुल्ला चौरमा पुग्थे सबैजना दिदीबहिनी होइन?
सबैजना खुला चौरमै पुग्नुहुन्थ्यो।
आहा।
त्यो बेलामा उयो अब टेन्टहरू मञ्चहरू हुँदैन थियो, सामान्य रूपमा हुन्थ्यो भने अहिले चाहिँ अलिकति एउटा मञ्च बनाइयो भने कमसेकम धेरै पब्लिकले पनि तलबाट हेर्न मिल्ने, सुन्न मिल्ने, अब साउन्ड सिस्टमहरू भयो भने सुन्न मिल्यो।
हुँदैन थियो। अलिकति व्यवस्थित। आहा। आहा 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 आहा
पहिला अब साउन्ड सिस्टम प्रयोग नगर्दाखेरि थोरैजनाले सुन्नुहुन्थ्यो भने अहिले साउन्ड सिस्टमहरू प्रयोग गर्दा धेरैले सुन्न सक्नुहुन्छ।
आहा आहा
त्यसको लागि चाहिँ अलिकति लागत त लागि नै हाल्ने भयो।
आहा
त्यस कारणले गर्दा हामीले थोरै थोरै सहयोगहरू पनि जुटाउने त्यो।
आहा। जे होस् व्यवस्थापनतिर लाग्नु भएको छ महिला दिदीबहिनीको लागि होइन?
हजुर हजुर,
पानीको व्यवस्था, अब तपाईँको हेल्थको व्यवस्था त्यहाँनिर यसो होइन, समस्या भयो भने मेडिसिनहरूको पनि व्यवस्था होला होइन?
सबै छ। सबै हस्पिटलको लागि हामीले एउटा अनुरोध गरेका छौँ।
आहा। उहुँ,
त्यसपछि गएर तपाईँको पानीको व्यवस्थापन, अब मौसमले साथ दियोस् हामीलाई, त्यो बेला टेन्टको व्यवस्थापन, अब पानी पर्दाखेरि रुझ्ने अवस्था नआओस्, सबै कुराको लगभग व्यवस्थापनको अन्तिम तयारीको अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
उहुँ, आहा, उहुँ, उहुँ। आहा, एकदमै खुसी लाग्यो। म फेरि महासचिवज्यूतर्फ नै फर्किन चाहन्छु। महासचिव हुनुहुन्छ, कार्यक्रमको तयारी होला होइन, फुलटुकर मिलाउनु पर्यो, तलमाथि पर्छ होइन?
छ
आहा।
यस्तो छ, कार्यक्रम गर्नु पर्यो। हिजो विगतको 11औं संस्करणसम्म आउँदा यो कार्यक्रमलाई निरन्तरता दिएर आइएछ।
आहा।
म महासचिव नहुँदा पनि अरू कार्यक्रममा यसको कसरी जाने भन्ने तयारी भइराखेको।
उहुँ। भइरहेको थियो। आहा।
अहिले त्यो अनुभवको हिसाबले नै कार्यक्रमहरू अरू अगाडि बढाउँदैछु। अब महासचिव भइसकेपछि कार्यक्रम कसरी लैजाने, के गर्ने, चिठी पत्र अनि प्रमुख अतिथि सबैलाई व्यवस्थापन, टेन्ट त्यहाँ आउने समुदायहरूलाई कसरी हुन्छ, उहाँहरूलाई राम्रोसँग टेन्टभित्र भोलि पानी पर्ला, पानी परेको अवस्थामा पनि उहाँहरूलाई कुर्ची कार्पेट व्यवस्थापन गर्न सकिन्छ।
उहुँ। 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 कसरी व्यवस्थापन मिलाउने? आहा।
काहीँ बिरामी हुने बेला हामीले हस्पिटालिटी दिन सक्छौँ, खानेपानीको त्यो सबै उ गर्ने त्यो व्यवस्थापनमा लागिराखेको छौँ अहिले।
उहुँ। जे होस् महासचिव भए पनि अरू व्यवस्थापनमा पनि लाग्नु भएको छ होइन?
लाग्यो।
स्थापना कालदेखि नै हुनुहुन्छ तपाईँ सूर्यचन्द्रसँग?
स्थापना यो 2051 सालमा भएको।
आहा। आहा।
म आउने क्रममा म 69 70 त्यस्तै कतिमा हो।
उहुँ।
त्यो स्थापना कालबाट केही समय अरू अरू कार्यक्रमहरू गर्दै आएको थियो यस संस्थाले, फुटबलका कार्यक्रमहरू, भलिबलका।
आहा।
अनि त्यो 69 70 कति हामी 11औँ भनेपछि कतिमा आइयो त्यहाँबाट।
उहुँ।
अनि यो संस्कृतिको कार्यक्रम गर्नुपर्छ, अरू त गरिरहन्छौँ, संस्कृतिको यो कार्यक्रमलाई अलि बृहत रूपमा लैजाउँ भन्ने भएको भएर यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर कामहरू गर्दै आएको छ।
उहुँ। एकदमै खुसी लाग्यो। म फेरि हाम्रो उपाध्यक्षज्यूतर्फ नै फर्किन चाहन्छु। योभन्दा अघिल्लो वर्षको भनौँ न दर्शकहरूको आगमन कस्तो थियो, अहिले अपेक्षा के गर्नुभएको छ? म्यानेजमेन्ट त्यही चौरभित्र पुग्छ के छ, अलिकति अप्ठ्यारो अवस्था के छ?
होइन, मालेपाटनको चौर भनेको एउटा सबैले चिनेको नै चौर हो र त्यसको एरियाको हिसाबले अलिक ठुलो नै छ।
अह। उहुँ, उहुँ। उहुँ।
त्यो कारणले गर्दा हामीले विगतको अनुभवको आधारमा एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो सूर्यचन्द्र विकास समाज यस्तो संस्था हो जहाँ त्यहाँको नेतृत्व लिनको लागि केही नभने 12-14 वर्ष त्यहाँ सदस्यको रूपमा बसेर काम गर्नुपर्ने परिस्थिति छ।
पर्छ। अह, अह।
त्यो कारणले गर्दा त्यहाँ त्यो हरेक कार्यक्रमहरूमा निखारिएको व्यक्तिहरू पनि त्यहाँको नेतृत्वमा पुग्छ।
अह, अह।
हामी त्यहाँ कुनै चुनाव गर्दैनौँ, एकदम सिक्दै सिक्दै अपग्रेड हुँदै हुँदै सायद चाहिँ 4 कार्यकाल सदस्य बनेर प्रोटोकल अनुसार माथि आएको मान्छे म हो, उहाँको पनि त्यही परिस्थिति हो।
अह। अह। अह, अह, अह।
त्यो कारणले गर्दा काम गर्नलाई कसरी जानुपर्छ भन्ने कुरामा हाम्रो एउटा युनिटी र टिमवर्कले काम गर्छ।
अह, अह।
र अब चौरको हिसाबले भन्नुहुन्छ भने चौर ठुलो नै छ र विगतको हामीलाई अनुभव चाहिँ हामीलाई अलिकति के परेको थियो भन्दा बस्ने कुर्सीहरू अलिकति कम भएको हो कि भन्ने हामीलाई फिल भएको थियो र प्रत्येक वर्ष दर्शकको उपस्थिति उल्लेखनीय वृद्धि हुने क्रममा चाहिँ गएको छ।
उहुँ। उहुँ, उहुँ, उहुँ। पक्कै पनि।
अब जनघनत्व पनि बढ्दैछ, तथापि मालेपाटनको त्यो कार्यक्रम अलिकति राम्रो हुन्छ भन्ने दिदीबहिनीहरूलाई चासो, त्यसै गरी अन्य मिडियाकर्मीहरूदेखि लिएर सबैलाई एउटा चासोको विषय पनि हो, एउटा ब्रान्डिङको रूपमा गइरहेछ।
अह, अह। उहुँ। चासोको विषय छ। उहुँ। उहुँ।
यो हाम्रो समग्र 5 नम्बर वडाको नै एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको अवस्था छ र वडाको हरेक तह तबका सङ्घ संस्थाहरू सबैको अपनत्व, सबैले अपनत्व लिएर यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ योगदान गरेको कारणले गर्दा अहिलेसम्मको अवस्थाको लागि चौर हामीलाई यथेष्ट नै ठुलै व्यवस्थित व्यवस्थापन गर्न पुग्ने अवस्था नै छ।
पक्कै पनि। अह। उहुँ। अह, पुग्छ, म्यानेजमेन्ट गर्न सकिन्छ। अह।
हामीले त्यहाँ खेलकुदका कार्यक्रमहरू पनि गर्थ्यौँ, तथापि यसपालि अलिक प्राविधिक कारणले गर्दा त्यहाँ हाम्रो चौर निर्माणको क्रममा पनि छ अहिले।
अह। उहुँ।
त्यो कारणले गर्दा हामीले खेलकुद, महिला खेलकुदका कार्यक्रमहरूलाई योपालि रोक्यौँ।
अह।
त्यो चौरकै अब निर्माण कार्य सञ्चालन भइरहेछ र अलिकति असहजता भएको कारणले गर्दा अरू हिसाब
फेरि ओपनमा पानी पर्ने समस्याले पनि दुःख दिन सक्छ होइन?
अब भलिबल प्रतियोगिताहरू हुन्थ्यो, बास्केटबल प्रतियोगिताहरू महिलासँग सम्बन्धित। र तिजको दिनलाई त हामीले लगभग अब 20,000 25,000 दर्शकको उपस्थित हुने अपेक्षा लिएका छौँ। र हामीले टेन्ट नै धेरै ठुलो चौरभरि नै टेन्टको व्यवस्थापन सकेसम्म अधिकतम गर्ने प्रयासमा छौँ। तैपनि अब दर्शकहरूको उपस्थिति अझ बढिदियो भने त्यो पनि कमी हुन जान सक्ला।
पक्कै पनि।
हामीले अनुमान गरे अनुसारको व्यवस्थापनमा हामीले राम्रै तरिकाले अगाडि बढिरहेछौँ।
यो जुन 10 गते तपाईँ तिजको कार्यक्रम गर्दै हुनुहुन्छ होइन, अलिकति जोड्न मन लागेको कुरा चाहिँ प्रत्येक ओडामा पनि फेरि तिजको कार्यक्रम गरिन्छ होइन, त्यो दिनलाई अलिकति जताततै तिजको कार्यक्रम हुने, फेरि टिम कति दर्ता गर्नुभयो होइन, टिम फेरि एक ठाउँमा पनि त्यो प्रतिस्पर्धा भनौँ न प्रतियोगिता भएको कारणले गर्दा यता पनि उपस्थिति उता पनि उपस्थिति हुने, त्यस्तो अलिकति किचलो खालको जस्तो अवस्था आउला कि नआउला, के लाग्छ?
यो यस्तो छ, अब हाम्रो विषयमा चाहिँ अहिले लगभग महासचिवज्यू 13-14वटा टिम दर्ता भइसकेको अवस्था छ है आजसम्म त्यो छ। र धेरै ठाउँमा कार्यक्रमहरू भएको चाहिँ अहिले हामीले भेटेका छौँ। मलाई एउटा कुरा के लागेको छ भने भर्खर महासचिवज्यू र म सल्लाह कुरा गर्दै आइरहेको थियौँ, यो सरकारी तवरबाट पनि यस्ता कार्यक्रमहरू अब कतै हुँदैन भने त गर्न आवश्यक छ। तथापि सङ्घ संस्थाहरूले एउटा एरिया वाइज रूपमा प्रोग्रामहरू गर्नुभएको छ भने टोलै पछि वडै पछि यस्ता कार्यक्रमहरू गरेर सानो सानो युनिटमा चाहिँ यसलाई उस गर्नुभन्दा कमसेकम बरु चाहिँ सरकारी तौरबाट फेसिलिटेट गरेर संस्थालाई जिम्मेवारी दिएर ल अब मानौँ न पोखराको कोर सेक्टरमा चाहिँ 6-7वटा वडा मध्येमा एक ठाउँमा जस्तो लामाचौरमा हुन्छ, त्यहाँ राम्रै प्रोग्राम हुन्छ, हाम्रोमा हुन्छ, लेखनाथमा होला, लेखनाथ साइडतिर, यसरी अलिकति सीमित संस्थाले गर्ने, कुनै संस्थाले सरसफाइको सेक्टरमा काम गर्ने, कुनै संस्थाले तपाईँको अरू सेक्टरमा खेलकुदका सेक्टरमा काम गर्ने भन्ने परिपाटीले जाँदा राम्रो हो।
ओडै पिच्छे भन्दा त्यही टोलकै संस्था हुन्छ नि त होइन?
तर अहिले चाहिँ के देखिएको छ, हरेक टोल टोलमा तिजगीत प्रतियोगिता, हरेक वडा वडामा तिजगीत प्रतियोगिता जस्तो भएको कारणले गर्दा अलिकति यसको व्यवस्थापनमा हो कि त्यसले गर्दा यो भाग लिनेहरूलाई पनि भागदौड, यहाँ पनि पुग्नु छ उहाँ पनि पुग्नुपर्छ भन्ने हुने र त्यसको क्वालिटीमा भन्दा पनि बढी चाहिँ त्यो पुरस्कार जित्ने प्रतिस्पर्धामा पो जाने हो कि भन्ने अवस्था चाहिँ छ।
पक्कै पनि भद्रागोल भएको हो कि जस्तो देखिन्छ। सबै ठाउँमा भ्याउन मन लाग्ने। हो,
तथापि अब त्यसो नहोस्, सबैले बुझेर निश्चित ठाउँमा राम्रो गर्ने भन्ने तरिकाले जान आवश्यक देख्छु मैले।
अब कुरा गरौँ हाम्रो महासचिवतर्फ नै, दिपक सरतिर होइन, र तयारी अन्तिम चरणमा हुनुहुन्छ होइन, र तयारीमा चाहिँ लगभग अघि हाम्रो उपाध्यक्षज्यूले 14 टिमको कुरा गर्नुभयो, कति टिमसम्म दर्ता गराउन पाइने हो, यसको अन्तिम मिति कहिलेसम्म होइन, त्यो पनि खुलाइदिनुहोस् न तपाईँले।
हाम्रो 16 टिमभन्दा त माथि हामी जान सकिँदैन। अहिले अन्तिम चरणको 12-14 टिम जति भइसक्यो, अब 2 टिम होला।
14 त भइसक्यो।
आज 5 गते अन्तिम मिति राखेछौँ।
आज अन्तिम मिति।
आज अन्तिम मिति छ। 5 गते राखेपछि अब त्यो कार्यक्रमपछि हामी बन्द गर्छौँ। अहिले हजुरले उठाएको कुरोसँग मैले केही कुरा जोड्न मन लाग्यो। यस्तो यो हामी एकै दिन राखेर एउटा टिमले 4 ठाउँमा भाग लिएको हुन्छ। एउटा अर्को उसमा अर्को एउटा तपाईँको लामाचौर जाला न एउटा टिम एउटा लेखनाथबाट आउनु होला, त्यो म्यानेज गर्नलाई गाह्रो हुन्छ।
पक्कै पनि।
हामीले कतिपय योभन्दा अगाडिको अनुभवमा के छ भने टिम दर्ता गराउनुहुन्छ, उहाँहरूले नभ्याएर अवस्था उस्तो त्यो भएर कहिलेकाहीँ उहाँहरूलाई बेलुका पनि बोलाउनु परेको अवस्था छ। अब यो हामीले सधैँ यही दिनमा राख्ने गरेछौँ। हामीलाई कुनै व्यावसायिक भन्दा नि पुरानो त्यो हामी हाम्रो हजुरबाको पालादेखिबाट हजुरआमाहरू आमाहरू त्यो जुन त्यो मालेपाटनको चौरमा थियो नि, चौरको त्यो उजागर गर्ने यसलाई परिष्कृत रूप मात्रै दिन खोजेका हौँ। हामीले त्यही दिन गर्ने भएर व्यावसायिक भन्दा नि शुद्ध एकदम अझ हाम्रो एउटा स्लोगन पनि छ, भड्किलो तिजमुक्त क्षेत्र वडा नम्बर 5 को घोषणालाई कार्यान्वयन गरौँ भन्ने साथ एकदम सिम्पल रूपमा अगाडि बढाउन गइरहेको छौँ।
हो हो हो। पक्कै पनि, किनभने वडा नम्बर 5 ले गर्ने तिज कार्यक्रम यो लामो समयदेखि गरिराख्नु भएको छ। पक्कै पनि जनतासँग हामीले कुराकानी गर्दा निकै राम्रो पनि प्रतिक्रिया आएको छ। तर यहाँले उपाध्यक्षज्यूले भने जस्तो वडा वडामा टोल टोलमा तिजको कार्यक्रम गर्दाखेरि यस्तो कार्यक्रमको चाहिँ अलिकति त्यो क्वालिटी घट्ने हो कि भन्ने पनि छ होइन। र अब यसलाई त अब रोक्न पनि नसकिने, अब वडाले नै गरे पछाडि वडालाई कार्यक्रम नगर भन्न पनि मिलेन, बरु वडाले चाहिँ सपोर्ट गरेर त्यस्ता सङ्घ संस्थाहरूलाई अगाडि बढाउन सक्छ। विशेष गरी अझ भन्ने नै हो भने यहाँको नेतृत्वमा अहिले अध्यक्षज्यू पनि महिला हुनुहुन्छ होइन, महिलाको नेतृत्वमा गर्दाखेरि अथवा दाजुभाइले पनि महिलालाई अगाडि बढाएर महिलाकै नेतृत्वबाट यस्ता कार्यक्रमहरू गरिँदाखेरि अझ समाजमा चाहिँ यसले प्रभाव राम्रो पार्ने कुरा पनि आउँछ होइन। ठिकै छ, हामी कुरा गरौँ, फेरि हाम्रो अध्यक्ष उपाध्यक्षज्यूतर्फ नै फर्किन चाहन्छु र यो अघि नैको कार्यक्रमलाई नै अघि नैको कुरालाई नै जोड्न चाहेँ मैले। जुन यहाँले चाहिँ खेलकुदहरू अहिले हामीले रोकेका छौँ भन्नुभयो, आगामी दिनमा खेलकुद हामीले सूर्यचन्द्र ज्योतिबाट देख्न पाइने कि नपाइने, यसलाई जोड्ने कि नजोड्ने सोच के टिमले केही सोच त बनायो होला नि?
होइन, पक्कै पनि पाइनेछ। र सूर्यचन्द्र विकास समाजले 4 दिने 5 दिने एउटा महोत्सवको रूपमा नै यसलाई विकास गरेर जानुपर्छ भन्ने हिसाबले हामीले सुरुका दिनमा एउटा राष्ट्रिय कवि सम्मेलन पनि हामीले आयोजना गरेका थियौँ।
आहा। आहा, आहा।
र अलि पहिला त हाम्रो राष्ट्रिय लेभलको एउटा फुटबल प्रतियोगिता पनि पोखरा रङ्गशालामा हामीले राष्ट्रिय स्तरकै कार्यक्रम पनि गरेका हौँ।
आहा, आहा।
अब एवं रीतिले हामीले चाहिँ अब यसलाई परिष्कृत गर्दै जाँदा तिजको बेलामा नै हामीले तिज गीत प्रतियोगिता गर्दै गर्दा महिला बास्केटबल प्रतियोगिता, अन्तर्मावि छात्रा बास्केटबल प्रतियोगिता अथवा महिला अन्तर्मावि छात्रा भलिबल प्रतियोगिता, यस्तो महिलाहरूकै सेक्टरमा सेलेक्ट गरेर खेलकुदको विधाहरूमा पनि हामीले कन्टिन्यू गर्दै आइरहेका थियौँ।
उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ।
र भोलिका दिनमा पनि पक्कै पनि हामीले खेलकुदको विधालाई छोड्नेवाला छैनौँ, छोड्ने छैनौँ।
छैन। अँ।
र यसपालि चाहिँ अलिकति हाम्रो त्यो चौरको व्यवस्थापनमा अलिकति त्यहाँ काम भइरहेको कारणले गर्दा हामीले चाहिँ योपालि खेलकुदको लागि चाहिँ रोक्यौँ र आगामी दिनमा हामीले खेलकुदका कार्यक्रमहरू पनि अगाडि बढाउनेछौँ।
निर्माण कार्य। अँ, उहुँ। उहुँ।
त्यसै गरी अर्को एउटा विषय छ, हामीले महिला दिदीबहिनीहरूको सेक्टरमा उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ अथवा उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले एउटा नयाँ खालको कन्सेप्टको एउटा कार्यक्रम पनि हाम्रो सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम मध्येमा छ।
उहुँ।
एउटा नारी स्रष्टा सम्मान हाम्रो त्यो महत्त्वपूर्ण कार्यक्रम पनि हो।
आहा।
र हामीले वार्षिक रूपमा कास्की जिल्ला क्षेत्रभित्र उत्कृष्ट समाजमा योगदान पुर्याउने उत्कृष्ट, अब त्यसको मापदण्डहरू विभिन्न मापदण्डलाई हामीले चाहिँ लिन्छौँ।
अँ। अँ।
उत्कृष्ट काम गर्ने महिला दिदीबहिनीहरूमध्येबाट नारी स्रष्टा सम्मान मार्फत एकजनालाई हामी सम्मान पनि गर्नेछौँ।
यही तिजमै गर्नुहुन्छ।
यसमा पनि गर्छौँ, हामीले वार्षिक रूपमा सधैँ गर्छौँ, तर उहाँको नाम अहिले हामी भन्न सक्दैनौँ, किन भन्दाखेरि त्यो त्यही दिन मात्रै फ्ल्यास आउट गर्दा राम्रो हुन्छ भन्ने हुन्छ।
अँ। उहुँ। एनाउन्स गर्दिनँ त। अँ। उहुँ, उहुँ।
र हामीले हाम्रो संस्थामा पनि विगत तिनजना हामीले महिला दिदीबहिनीहरू नै अध्यक्ष पाइसकेका छौँ।
उहुँ।
अहिले पनि महिला नै हुनुहुन्छ। उहाँको आफ्नै कार्यव्यस्तताले गर्दा आज तपाईँ यहाँ आउनु पाउनु भएन, सायद कुनै दिन फेरि आउनुहुनेछ।
पक्कै पनि। आहा, आहा, आहा। आहा।
र महिला अधिकारको क्षेत्रमा सूर्यचन्द्रको यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो र संस्कृति संरक्षणको विषयमा पनि हो।
पक्कै पनि। आहा। आहा।
काम त हामीले अरू अरू पनि विधामा धेरै गर्छौँ।
त्यही जोड्न मन लागेको मलाई। सूर्यचन्द्र ज्योतिले चाहिँ धेरै काम गरेको छ, जस्तो खेलकुदका कुरादेखि लिएर होइन, यो तिज प्रतियोगितादेखि लिएर अन्य धेरै काम, सरसर्ती के के काम गरेको होला बताइदिनुहोस् न।
अब हामीले तिजको बेलामा एउटा यो तपाईँको सांस्कृतिक महोत्सवकै रूपमा महिला दिदीबहिनीहरूको विषयमा केन्द्रित गरेर एउटा कार्यक्रम हुन्छ।
उहुँ।
त्यसपछि विशेष गरी हामीले सूर्यचन्द्र विकास समाजले एउटा लाइब्रेरी शहीद स्मृति पुस्तकालय सञ्चालन गरेका छौँ।
आहा।
र पठन संस्कृतिको विकासको लागि अब अहिले त तपाईँको जम्मै वालेटमा, मोबाइलमा सबै ठाउँ हामीले जे पनि पढ्न पाउने, सूचनाहरू पाउने अवस्था छ।
उहुँ।
तथापि हिजोका दिनमा पढ्न पाउने भनेको नि ठुलो कुरा थियो।
उहुँ, उहुँ।
र पठन संस्कृतिको विकास होस् भन्नको लागि हामीले अहिले पनि कास्की जिल्लाका हरेक गाउँमा होस् अथवा हरेक स्कुलमा होस् लाइब्रेरी गठन गर्ने अभियानलाई हामीले वार्षिक रूपमै कार्यक्रममा लैजान्छौँ।
उहुँ, उहुँ। आहा।
र दूर दराजका वडाहरूमा रहेका स्कुलहरू, सरकारी स्कुलहरू जो जहाँ लाइब्रेरी सञ्चालन गर्न कठिनाइ भएको छ त्यो ठाउँमा पुस्तकहरू अथवा चाहिँ हाम्रा शैक्षिक सामग्रीहरू लिएर गएर जाने गरेका छौँ भने त्यसै गरी हामीले स्वास्थ्य शिविरका कामहरू कार्यक्रमहरू पनि गर्ने गरेका छौँ वार्षिक रूपमै।
उहुँ। उहुँ, उहुँ।
त्यसै गरी महिला दिदीबहिनीहरूलाई अलिक सक्षम बनाउनुपर्छ भन्ने हिसाबले हामीले वार्षिक रूपमा उत्प्रेरणा दिने खालको कार्यक्रमहरू, नारी महिलाहरूको विषयमा के हामीले शीर्षक पनि राखेका थियौँ,
उहुँ।
महिला सशक्तिकरणको
सशक्तिकरण,
आहा।
जागरण
महिला सशक्तिकरणका विषयका एक दिने दुई दिने गोष्ठी अथवा चाहिँ ट्रेनिङका प्रोग्रामहरू पनि हामीले वार्षिक रूपमै गर्दै आइरहेका छौँ।
उहुँ। आहा, आहा।
सामान्य सरसफाइ, वृक्षारोपण, ब्लड डोनेसन ती हाम्रो नर्मल्ली स्थापना दिवसको अवसरमा यताउता ती त भइ नै हाल्छ।
त्यो त भइ नै हाल्छ। आहा।
विशेष गरी यो कला संस्कृतिसँग सम्बन्धित र शिक्षासँग सम्बन्धित अनि खेलकुद, यी तिनवटा विधामा हामीले अलिकति बढी जोड दिएर कार्यक्रम गरेको अवस्था छ।
उहुँ। सरस्वती बुझ्दाखेरि यहाँको कुरा सुन्दा सूर्यचन्द्र ज्योति चाहिँ
सूर्यचन्द्र विकास समाज
चन्द्र विकास समाज
सूर्यचन्द्र विकास सूर्यचन्द्र विकासले चाहिँ तपाईँको सामाजिक कामै गरेको देखिन्छ
ज्योति होइन,
हजुर।
हैन? यसको आय स्रोत चाहिँ के छ?
यस्तो छ, हामीले हाम्रै वडामा रहनुभएका सबै सङ्घ संस्थाहरू, नागरिकहरू सबैलाई सूर्यचन्द्र विकास समाजको यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि, पुस्तकालय सञ्चालन गर्नको लागि चाहिँ अप्ठ्यारो पर्यो भन्ने हिसाबले हामी सबैको साझा एउटा दृष्टिकोण हामीले अक्षय कोषको अवधारणा ल्याएका छौँ र करिब करिब अहिले 70 जनाले अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यसको निश्चित रकम अब अहिले यहाँ भन्न मिल्न त मिल्छ, तथापि 25,000बाट माथि 1 लाखसम्मको हामीले अक्षय कोष व्यक्तिहरूबाट लिने गरेका छौँ र त्यसैको त्यो अक्षय कोषलाई हामीले मास्दैनौँ, त्यसको इन्ट्रेस्टबाट जति आउँछ त्यसबाट हामीले यस्ता कार्यक्रमहरूलाई चाहिँ वार्षिक रूपमा गर्दै जाने र अन्य बढी खर्च हुने क्षेत्रका कार्यक्रमहरूको लागि चाहिँ व्यावसायिक क्षेत्र अथवा सरकारी निकाय सबैतिर गुहारेर यस्तो खालको कार्यक्रम छ, सहयोग गर्नु पर्यो भनेर सानो सानो रूपमा चाहिँ सहयोग जुटाएर गर्ने गरेका छौँ।
ब्याजले।
एकदमै खुसी लाग्यो, किनकि एउटा सामाजिक संस्थाकै रूपमा काम गरेको देखिन्छ हैन? यसको आय स्रोत कतिलाई जिज्ञासा हुनसक्छ, यहाँले प्रश्न पारिदिनु भयो। फेरि म महासचिवतर्फ नै जान चाहन्छु र यो सूर्यचन्द्र विकास जुन समाज छ हैन, यसमा चाहिँ सदस्य कति हुनुहुन्छ हैन?
हजुर,
र भनौँ न अब कतिपय पटक चाहिँ नि अब भएका सदस्यलाई दिनुपर्ने समयका कुराहरू पनि आउँछन् हैन? सबैजना लागि पर्नु भएको छ, सरस्वती बताइदिनुहोस् न कसरी चलिरहेछ।
हाम्रो आजीवन सदस्य हाम्रो 238 जना हुनुहुन्छ हो, 238 जना हुनुहुन्छ।
238
त्यो तयारी हाम्रो कार्य समिति 11 जना 13 जनाको हाम्रो हुनुहुन्छ।
13 जना कार्यक्रम
अनि हामीसँग 70 जना अक्षय कोषदाता अघि भन्नुभयो, त्यो अक्षय कोष त्यो लाइब्रेरी सञ्चालनको निम्ति भनेर त्यो लाइब्रेरीमा तपाईँहरूले बाहिर नपाउने पुस्तकहरू त्यो लाइब्रेरीमा हामी पढ्न अध्ययन गर्न पाउनेछौँ।
पाउन सक्नुहुन्छ।
त्यो कुरो पनि जानकारी बाहिर हामीसँग नभएका त्यो नेटबाट खोजेर नहुने कुरा ऊहरू पाउन सक्छौँ। अब यसको तयारी त त्यो लाइब्रेरी चलाउनकै लागि अझ भवन हामीले अलि त्यसलाई बृहत रूपमा लान खोजिराखेको अवस्था छ।
अझै
अब अहिले त अब आर्थिक बाटाहरूले सबै कुरो एकैचोटि हुँदैन, बिस्तारै माथि जाने कुराहरू हुन्छ। अहिलेलाई अब यो कुरालाई चाहिँ अगाडि बढाउन ठिकै होला।
अब जस्तो सूर्यचन्द्र विकासमा जुन अहिले अब भनौँ न अब यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएकोलाई एकदम होइन यस्तो सामाजिक काम राम्रो, मान्छेलाई अर्ग्यानिक खाना कता पाइन्छ, सामाजिक विशुद्ध सामाजिक गर्ने संस्था कता छ भन्ने छ नि त होइन।
छ।
अब यहाँ जोडिन मन लाग्यो भने त्यही टोलवासी हुनुपर्ने हो कि अन्य कुनै टोलवासी हुँदा हुन्छ कि, अब कसैले सहयोग गर्न मन लाग्यो भने गर्न सक्छ कि सक्दैन, के छ?
होइन, यो त कास्की जिल्ला सहयोग गर्न त खुल्ला रूपमा हुन्छ। अब हामीलाई त्यहाँको आजीवन हुनु नै हाम्रो त्यस्तो क्राइटेरिया चाहिँ छैन।
आहा,
कोही नेपाली नागरिक भयो भने चाहिँ त्यो मिल्यो भने पाउनुहुन्छ।
हुन्छ। आहा,
तर हाम्रो अरू संस्थाभन्दा त्यो संस्थामा अनुभव गर्दै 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 अरू संस्थामा त्यो कस्तो सिस्टम हुन्छ, जो अर्को तपाईँ पनि आउन सक्नुहुन्छ।
आहा,
तर यहाँ म 2 वर्ष यसमा गरेँ, गर्दै जाँदा त्यो क्रमागत रूपमा जाने भएको हुनाले त्यो यो संस्था चाहिँ अरू संस्थाभन्दा निकै फरक पनि भएछ।
उहुँ,
किनभने म कामको अनुभवले म अहिले महासचिव हुने बेलासम्म म आज कति कति 8-10 वर्षको
उहुँ,
4-10 वर्ष काम।
अनुभव गरिसकेँ होला।
आहा,
अनि अझ 2 वर्ष मैले महासचिव गरेपछि फेरि 2 वर्ष म उपाध्यक्षमा काम गर्छु।
आहा,
अनि यही संस्थालाई हिजो विगतबाट यसलाई माथि ल्याउनलाई जति गरियो, जति अनुभव छ नि, त्यो चाहिँ अहिले नयाँ आउनुभएकोहरूले गर्न अलिक गाह्रो हुन्छ क्या।
आहा, उहुँ,
त्यो चाहिँ त्यही भएको हुनाले यो विशुद्ध सामाजिक संस्था, यसमा कुनै ऊ छैन, एकदम निस्वार्थ रूपले काम गर्ने।
पक्कै पनि।
हामी सबैलाई जो पनि अब आउन आजीवन सदस्य बन्न सक्नुहुन्छ, सहयोग गर्न पनि सकियो।
आउन सक्नुहुन्छ। आउन नि सकियो, सहयोग गर्न नि सकियो होइन। आहा,
यसको गतिविधि आएर त्यो लाइब्रेरीमा आएर अब त्यो निकै पुरानाभन्दा पुराना हाम्रा ती ऊहरू पनि यसो एकचोटि भिजिट गरिदिन हुन पनि यहाँ श्रोता दर्शकहरूलाई म एकदम अनुरोध पनि गर्दछु।
आहा, आहा। सूर्यचन्द्र विकासको लाइब्रेरीलाई होइन त्यहाँ चाहिँ भिजिट गरेर होइन प्रतिक्रिया राख्न पनि सक्नुभयो।
हजुर, त्यहाँ लाइब्रेरी हजुर सक्नुहुन्छ।
अब चाहिँ उपाध्यक्षतर्फ नै जाउँ। हामीसँग प्रायोजकहरू अहिलेसम्म कति आइसक्नु भएको छ, आउने क्रम छ कि छैन, के छ होइन?
त्यो पनि महत्त्वपूर्ण छ, महत्त्वपूर्ण विषय उठाउनुभयो।
किनकि एउटा कार्यक्रमलाई चाहिँ तपाईँको अगाडि बढाउनलाई यसको ठुलो भूमिका पनि रहन्छ होइन, मेन स्पोन्सरका कुराहरू छन्, त्यो पनि सरसर्ती सबै बताइदिनुहोस् न।
एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। अब यो कार्यक्रम सम्पन्न गर्नको लागि आजको दिनमा यसपालिको संस्करणको लागि URL United reference laboratory हाम्रो जुन एउटा यो ब्लड टेस्टहरू गर्ने एउटा जुन संस्था छ, URL हामीलाई मुख्य प्रायोजन गर्नुभएको छ। त्यसै गरी भानु मेसिनरी स्टोर्स जुन चाहिँ सृजना चोक पोखरा 8 मा रहेको छ, उहाँहरूले हामीलाई सहप्रायोजन गर्नुभएको छ र विगत 10 वर्षदेखि हामीलाई यो कार्यक्रमलाई निरन्तर रूपमा प्रायोजन गरी सहयोग गर्नुहुने जय माताश्री सुनचाँदी पसल पृथ्वी चोक, उहाँहरूप्रति म यस कार्यक्रम मार्फत पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै कहिले कसलाई कहिले कसलाई हामीले अनुरोध गरेर सामाजिक व्यक्तित्वहरूबाट सञ्चालित व्यावसायिक प्रतिष्ठानहरूलाई नै हामीले गुहारेर गर्ने गरेका छौँ र यीभन्दा बाहेक अन्य सहयोगीहरू धेरै हुनुहुन्छ।
ओहो, धेरै हुनुहुन्छ, नाम भनेर साध्य छैन।
मैले अहिले तत्काल सबैको यहाँ टिपोट गरेर ल्याएको छैन, हाम्रो डाटा कलेक्सन हुँदैछ र त्यस दिनमा पनि हामी उहाँहरूको सबैको नाम त्यहाँ प्रसारण पनि गर्नेछौँ र सायद 1-2 दिनमा हामीले हजुरहरू मार्फत पनि उहाँहरूको सहयोगको विषयमा जानकारी दिने हिसाबले एउटा कुनै योजना बनाउनेछौँ।
आहा, आहा, आहा,
अहिले चाहिँ त्यो सबै हाम्रो आर्थिक उपसमितिले सबै विवरणहरू चाहिँ आजको दिनमासम्म हामीले गरिसकेका छैनौँ। भोलिसम्म यसको फाइनल लिस्ट आउँछ, त्यसपछि बताउन सक्छु।
ओके, एकदमै राम्रो कुरा होइन, किनकि धेरै सङ्घ संस्था जोडिनु भएको छ। विशेष गरी अब सरस्वती नाम पढ्दाखेरि समय पनि लाग्छ, फेरि अरू पनि जोडिँदै हुनुहुन्छ। अब चाहिँ कुरा गरौँ, लगभग भनौँ न तपाईँले कार्यक्रममा गरिने एउटा स्रष्टा सम्मान भनेर जानकारी त दिनुभयो होइन, र सरस्वती तपाईँको स्टार्टिङको कार्यक्रमको समय कति बजे हुन्छ, इन्डिङ कति बजे हुन्छ, कार्यक्रम हेर्न आउन मन लाग्छ होइन, र कार्यक्रममा के के कुराको विधाहरू छ, जस्तो तीज प्रतियोगिता त मेन नै भयो, अरू के के हुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
हामीरो कार्यक्रम औपचारिक कार्यक्रम हामीले केही गर्नु नै पर्ने हुन्छ। सायद एउटा राम्रो नै अब प्रमुख अतिथिको रूपमा हामीले निम्त्याउनेछौँ र उहाँ मार्फत हामीले करिब करिब 1 घन्टाको होइन मास्टरज्यू, 1 घन्टाको औपचारिक कार्यक्रम हामीले सक्नु नै पर्ने हुन्छ र 11 बजेबाट सार्प 11 बजे सुरु गरेर 12 बजेसम्म हामी औपचारिक कार्यक्रम सम्पन्न गर्नेछौँ।
आहा।
त्यसपछि 12 बजे पछाडि हाम्रा कलाकारद्वयहरूको विषयमा पनि हामीले छुट्यायौँ। जीवन दाहालको नेतृत्वमा तारापति
सुवेदी, कुमार पुन
सुवेदी, कुमार पुन लगायतको 4जना कलाकारहरूको टिम छ र उहाँहरूको नेतृत्वमा त्यो तीज गीत प्रतियोगिता कार्यक्रमको सञ्चालन पनि हुनेछ।
आहा, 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 आहा,
हामी संस्थागत रूपमा औपचारिक कार्यक्रमलाई मात्रै हामीले ह्यान्डओभर गर्छौँ, ह्यान्डल गर्छौँ।
आहा।
त्यसपछि सांस्कृतिक कार्यक्रम र त्यो प्रतियोगितातर्फ उहाँहरूलाई अलिकति मनोरञ्जनको क्षेत्रमा पनि उहाँहरूलाई आइडिया हुन्छ नि त, त्यो पनि गराउनु पऱ्यो भनेर चाहिँ उहाँहरूकै माध्यमबाट हामी त्यो प्रतियोगितालाई सञ्चालन गर्छौँ। र करिब करिब बिचमा स्रष्टा सम्मानका कार्यक्रमहरू अथवा संस्थालाई योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मानका कुराहरू, यी कुराहरू पनि हामीले बिचबिचमा जोड्दै जानेछौँ र हामीलाई सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि सम्मान गर्ने काम पनि हामी बिचमा जोड्नेछौँ। र करिब करिब हिजो विगतको हाम्रो अनुभवको आधारमा बेलुका 7 बजेसम्म सक्नेछौँ।
सबै सकिन्छ।
र एउटा कुरा हजुरलाई आजै नभनौँ, उत्कृष्ट टाइपको विशेष खालका कलाकारहरू पनि त्यहाँ आउनुहुन्छ 2जना, उहाँहरूको चाहिँ अहिले गोप्य नै राखिएको छ र भोलि र पर्सि मात्रै आउनुहुन्छ, कुरा भइरहेछ।
आहा, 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 आहा,
र सांस्कृतिक पर्व हो, त्यसलाई अलिकति कलाकारहरूलाई पनि प्रोत्साहन गरौँ र त्यो माहौललाई अथवा रमाइलो पनि त केही चाहियो नि त आखिर भन्ने हिसाबले त्यो खालको पनि तयारी भइरहेको छ।
आहा, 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 आहा,
र लगभग करिब हामी 7 बजे कार्यक्रमको अन्त्य गर्ने तयारीका साथ हामी अगाडि बढेका छौँ।
आहा। भनेपछि कार्यक्रम सञ्चालन महासचिवज्यूले गर्नुहुन्छ होइन, तयारी अवस्थामा हुनुहुन्छ होइन?
हजुर, तयारी करिब करिब तयारी चाहिँ 10 बजे भने पनि अब सबै 11 चाहिँ बज्न सक्छ।
स्टार्टिङ 10 बजेबाट 11 आहा,
11 बजे सुरु भइसक्छ।
11 बजे सुरु भइसक्छ कार्यक्रम, समयमा गर्नुपर्ने हुन्छ, किनभने फेरि अलिकति कोही स्टेजमा मान्छेहरू तल व्यक्तित्वहरू हुनुहुन्छ नि, जो अब हेर्न आउने दर्शक नहुँदा 10 बज्दा चाहिँ आइसकेको अवस्था हुँदैन।
भइसक्छ। आहा, आहा, आइसकेको अवस्था नहुन सक्छ।
त्यही भएको भएर हाम्रो कार्यक्रम आधी घन्टा त्यस्तो त्यसले 11 बजे त हामीले सञ्चालन गर्छौँ होला, हामीले त्यो लक्ष्य राखेको।
आहा, आहा। यहाँलाई अर्को जोड्न मन लागेको कुरा चाहिँ जस्तो महिला दिदीबहिनी त टोटल्ली व्रतमै हुनुहुन्छ।
हजुर,
अझ पहिला पहिलाको कुरा सुन्दाखेरि त पानी पनि नखाइकन व्रत बस्ने चलन थियो। अब धेरैजना दिदीबहिनीलाई स्वास्थ्यमा समस्या भयो, अहिले चाहिँ पानी फलफुल खाने त्यस्तो सुविधा छ भनौँ।
हो, अच्छा,
अब त्यहाँ महिला मात्रै नभइकन बालक, वृद्ध, युवा सबैजना त्यहाँ जोडिनुहुन्छ नि त होइन।
जोडिनु
स्टलको व्यवस्थापन के छ होइन,
6
त्यो
स्टल कति छन्, कस्ता कस्ता त्यहाँ खानेकुराहरू तपाईँहरूले चाहिँ एथोरिटी दिनुभएको छ, त्यो पनि एकचोटि।
हामीले त्यो स्टल अहिले
हजुर।
5
5वटा स्टलहरू राखेको छ। त्यसमा एउटा अब गर्मी समय भयो भने अब आइसक्रिमहरूका केही होलान्, खाजाको एउटा केही होला, फलफुलका व्यवस्थाहरू होलान्।
होलान्, फलफुलका नि होलान्, पक्कै पनि,
त्यो गर्मीमा उहाँहरूले त्यो निःशुल्क त होइन, उहाँहरूले सशुल्क उपयोग गर्न सक्नुहुनेछ।
सशुल्क, जस त्यहाँ सुविधा छ।
सुविधा चाहिँ छ, सुविधा चाहिँ त्यो छ। पानी पऱ्यो भने नि हामीले चाहिँ त्यो उहाँहरूलाई त्यो दुःख नहुने गरेर कुर्चीभित्र टेन्टभित्र कसरी व्यवस्थित गराउन सक्छौँ भने एकदमै चिन्तित छौँ।
कसरी अटाउने,
बाहिर उ गर्दा भद्रगोल नहोस्, यो कार्यक्रम यति राम्रो होस् भन्नेतिर एकदम लागेछौँ। त्यसैको लागि अगाडि बढिराखेका छौँ। अब त्यसमा
यो मालीपाटनको चौर चाहिँ ओडाले हेर्छ या
यो बाह्र स्कुलको खेलकुद मैदान हो।
स्कुलले?
हामी स्कुललाई
भनेपछि तपाईँहरूले स्कुललाई भाडामा लिनु पर्यो कि सहयोग गर्नुभएको छ?
स्कुलले सौजन्य सहयोग गर्नुहुन्छ। हामीले पत्र पठाएका छौँ।
सौजन्य गर्नुभएको छ।
विगतका वर्षहरूमा नै हामीले स्कुलसँग अनुरोध गरेर त्यो चाहिँ हामी यहीँ वडाको कार्यक्रम। अझ एउटा कुरा छ, हामी सबै वडाहरूको त्यो टोल विकास संस्था, आमा समूह सबैको कार्यक्रम उहाँहरूको सहआयोजक हुनुहुन्छ।
सहयोग छ।
हामीले समायोजनकारी भूमिका गरेको अवस्था हो। त्यसपछि हामीले त्यो चौर चाहिँ स्कुलसँग सधैँ हामीले त्यो समयमा सधैँ माग गर्ने हो, हामीलाई उपलब्ध पनि गराउनु भएको अवस्था छ।
ओके, एकदमै खुसी लाग्यो। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन? कति कुराहरू छुटेका हुन सक्छन्, उपाध्यक्षज्यूले सरसर्ती ती छुटेका कुराहरूलाई टिपोट गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
धन्यवाद, धन्यवाद। आज फेवा टेलिभिजन जुन एउटा मिडिया सहयोगी पार्टनरको रूपमा हामीले प्राप्त गरेका छौँ र उक्त दिनमा को तयारीको लागि महासचिवज्यूले भनिहाल्नुभयो, हाम्रो 4-5 वटा स्टल पनि हुन्छन्। पानीहरू यथेष्ट मात्रामा त्यहाँ उपलब्ध हुन्छ, खाजा खानको लागि पनि त्यहाँ स्टलमा उपलब्ध हुन्छ र सुरक्षाको लागि हामी जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय बैदामबाट र स्वयं हाम्रा भोलिन्टियर साथीहरू पनि त्यहाँ परिचालित हुनुहुन्छ। स्वास्थ्यको लागि हामीसँग स्वयं युआरएलकै एउटा चाहिँ स्टल पनि रहन सक्छ भने एउटा हस्पिटलसँग पनि हाम्रो टाइअप भइरहेको छ।
स्थल रहन्छ।
र अब कार्यक्रम गर्न तयारी त सम्पूर्ण भइसकेको छ कागजी रूपमा, अब त्यसलाई फिल्डमा उतार्न मात्रै बाँकी छ। सम्पूर्ण दर्शकहरूलाई तपाईँको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने कला संस्कृति संरक्षणको लागि सूर्यचन्द्र विकास समाजले सुरुवात गरेको यो जुन एउटा कार्यक्रम छ यसमा आइदिनुहोस्। सबै भव्य रूपमा सम्पन्न गर्नको लागि चाहिँ यहाँहरूले सहयोग प्रदान गरिदिनुहोस् र यसको सुरुवातदेखि अन्तिमसम्म हाम्रो वार्ड नम्बर 5 को यो एउटा ब्रान्डिङको रूपमा रहेको यस कार्यक्रमलाई अझ व्यापक र महत्त्वपूर्ण बनाउनको लागि तपाईँ हाम्रो सबैको सहयोग रहोस् भन्दै ती तमाम यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने तमाम ती सहयोगी हातहरूप्रति पनि संस्थाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैलाई उक्त कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यहाँको केही कुरा छुट्यो भयो, यहाँले पनि राख्न सक्नुहुन्छ।
हजुर हजुर, धन्यवाद। अनि हाम्रोमा त्यो दिन सबै प्रतियोगी मात्रै नभइकन हामीसँग मनोरञ्जन गराउने 4 जना कलाकारहरू हुनुहुन्छ। हो, त्यो दिन कहाँ को रहेछ त नि भन्ने जीवन दाहाल अघि पनि भन्नुभयो, जीवन दाहाल, हाम्रो तारापति सुवेदीजी, कुमार पुन, हाम्रो लक्ष्मी नेपाली बहिनी हुनुहुन्छ। उहाँहरूले
त्यसमा पनि फेरि अझै जोडिँदै हुनुहुन्छ दुईजना, अझै राष्ट्रिय लेभलको चाहिँ जोडिँदै हुनुहुन्छ होइन?
बिचमा जोडिएर त्यो कार्यक्रमलाई आकर्षक पनि एकछिन प्रतियोगी मात्रै सुन्दाखेरि नाच्ने गाउने त्यो एउटा रमाइलो कार्यक्रम हुनेछ। सबैजनालाई त्यो माहौल तताउने कार्यक्रम हुनेछ।
माहौल तताउनेछ।
सबैजना उपस्थित भइदिनु होला। हामीले कार्यक्रमलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा तपाईँहरूको सल्लाह सुझावले हामीले यसलाई अझ परिष्कृत परिमार्जित कसरी गर्न सकिन्छ भन्ने यहाँहरूको प्रतिक्रिया दिन र आइदिन हुन पुनः फेरि म अनुरोध गर्दछु।
धेरै धेरै खुसी लाग्यो, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभयो र यहाँहरूको कार्यक्रमको भव्य सफलताको शुभकामना हाम्रो फेवा टेलिभिजनको तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूसँग जोडिने अपेक्षा राख्छु। धन्यवाद।
पक्कै पनि यहाँहरूले पनि जुन एउटा मिडियाकर्मीको रूपमा रहेर उक्त कार्यक्रमलाई सफल बनाउन जुन सहयोग प्रदान गर्नुभएको छ त्यसप्रति पनि फेवा टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो सूर्यचन्द्र विकास समाजका उपाध्यक्ष हुनुहुन्थ्यो जो चाहिँ हेमराज भण्डारी हुनुहुन्थ्यो भने महासचिवबाट हुनुहुन्थ्यो दिपक प्रसाद बराल हुनुहुन्थ्यो।
नमस्कार।
यही आउँदो 10 गते अथवा तीजको दिन भव्य कार्यक्रम हुँदैछ, जुन चाहिँ तीज खुल्ला प्रतियोगिता रहनेछ र यो 11औं महोत्सव रहेको छ, जुन चाहिँ नि तपाईँले आफ्नो चाडबाडको रूपमा र यसलाई चाहिँ महोत्सवलाई पनि अझ ठुलो महोत्सव बनाउनको लागि तपाईँहरूको उपस्थितिको धेरै जरुरी रहन्छ। यदि तपाईँले हेरिराख्नु भएको छ, यहाँ उपस्थिति जनाइराख्नु भएको छ भने त भन्नु परेन, फेरि पनि कलाकार को को हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ भने तपाईँ चाहिँ अहिलेसम्म मालेपाटनको यो तीज कार्यक्रमलाई हेर्न पाउनुभएको छैन अथवा हेर्न आउनुभएको छैन भने पनि यहाँलाई यसै कार्यक्रमबाट निम्तो गर्नुभएको छ। तपाईँहरूको उपस्थिति सबैभन्दा ठुलो महत्त्वपूर्ण रहनेछ आयोजक टिमलाई सफल बनाउनको लागि, अथवा त्यो तीजलाई तपाईँले एउटा महिलाहरूको हरितालिका तीज, एकदमै यो चाहिँ नि महिलाहरूको एउटा राष्ट्रिय लेभलको एउटा यो उत्सव पनि रहेको छ। त्यसैले सफल बनाउनको लागि तपाईँहरूको सबैजनाको योगदान रहन्छ। तपाईँहरूलाई निम्तो गर्न चाहेँ मैले पनि यसै कार्यक्रम मार्फत। र कार्यक्रम कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।